कस्तो बन्धन।
हो हो, तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने,
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो बन्धन।
यस्तै तालो हो भने यो घरमा म अब एकछिन बस्दिनँ। हुँदा हुँदा मान्छेहरू घरमा पैसा उठाउन आइपुगिसके। कसरी टोलमा मुख देखाएर हिँड्ने अब मैले? कसरी?
काम गर्दा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि शशि। अब ब्याङ्कले ऋण दिनु पनि छाडिहाले।
ब्याङ्कले ऋण दिँदैन भन्दैमा कसैले आफ्नो स्वास्नी नै जिम्मा लगाउन आउँछन् त?
के रे?
के रे?
हुँदा हुँदा आज यो दिन देख्नु पर्यो होइन? यो सब के का लागि गरिस्, किन गरिस्?
यो सब समयको खेल हो आमा, मैले चाहेर भएको होइन।
तर पनि गोविन्द, यति त नगरेको भए हुन्थ्यो।
के गर्दा हुन्थ्यो के गर्दा हुन्थेन त्यो मलाई थाहा छैन। बस मलाई यो मान्छेसँग बस्नु छैन।
हेर बुहारी, नङ बढ्यो भने नङ काट्ने हो, औँलो काट्ने होइन। त्यस्तै यदि सम्बन्धमा कुनै खटपट भयो भने घमण्ड त्याग्ने हो, सम्बन्ध त्याग्ने होइन। त्यसैले कुरा बुझ बुहारी तिमीले।
जति बुझ्नु थियो बुझेँ मैले, अब बाँकी केही रहेन। अब बस मलाई जसरी यो घरमा भित्राउनु भएको थियो त्यसरी नै घर पुर्याइदिनु पर्यो।
भन्छन् श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हुन्। हो, कामको दौडानमा मबाट केही गल्ती भयो होला, तर कसको लागि काम गरिरहेको छु र के को लागि भन्ने कुरा पनि हुन्छ। तर तैँले कुरा बुझिनस्। जान्छस् भने जा, ढोका त्यहाँ छ।
ढोका देखाइराख्नु पर्दैन मलाई, मलाई पनि थाहा छ र यो पनि राम्रोसँग थाहा छ कि तपाईँ कसको लागि काम गर्दै हुनुहुन्छ भनेर। ठिकै छ, म पनि कोही नभएको मान्छे होइन, जान्छु, तर याद राख्नुहोस् कसैलाई पनि बाँकी राख्दिनँ म।
बाबु छोरा, त के गर्दैछस् हामी सोध्दैनौँ।
बस यति थाहा छ, त ठुलो भुमरीमा परेको छस्, तर पनि हामी बाबुआमाले केही गर्न सक्दैनौँ। त्यसैले छोरा हामीलाई यहाँबाट जान दे।
हो बाबु, हामीले जान दे, यहाँ बसेर तेरो दुःख हेर्न सक्दैनौ।
गोविन्द, के गर्छस् त अब?
सास हुन्जेल आश रहन्छ भन्छन्, अझै केही त बाँकी छ। बुवा आमा कहीँ जानु पर्दैन, म छु नि। अब म नै रहेन भने केही भन्न सक्दिनँ।
तपाईँहरूले के खानुभयो? माथि फलफुल ल्याइदिएको छु, पछि खानु, म अहिले जान्छु।
के फलफुल बाबु? खान्न खान्न, म केही खान्न।
आमा,
हुन्छ बाबु, तिमी जाऊ। अब हाम्रो के हुन्छ हामीलाई नै थाहा छैन।
केही हुँदैन, केही पर्यो भने मलाई फोन गर्नु न है बुबा।
आफ्नो ख्याल गर बाबु, तँलाई पनि कतै गोविन्दलाई जस्तो नहोस्।
अनि बुहारी फर्किन त माइतबाट।
आज आउँदैछ आमा।
बाउजू पानी।
चामल सबै सकायो होला हैन?
भाउजू, हामी यहाँ चामल सकाउन आएका होइनौँ, बस कसैको वचन हार्न नसकेर बसेका मात्र हौँ।
मलाई राम्रोसँगले थाहा छ तिमीहरूको बहाना। मलाई यो पनि थाहा छ कि सबै चाल त्यो गोविन्दको हो भनेर। जति सहनु छ अब सहदिन।
यसमा गोविन्द दाईको केही दोष छैन दिदी। उहाँले यो सब बुबा आमाको खुसीको लागि गर्नुभएको हो।
हाम्रो खुसी चाहिँ केही होइन, जहिले पनि उसकै निर्णय सुन्नुपर्ने, कहिले कसलाई पाल्नु परेछ कहिले कसलाई।
त्यो तपाईँहरूको कर्तव्य हो भाउजू, बा आमा अनि हामीलाई पाल्ने। किनभने बा आमा वृद्ध भइसक्नुभयो अनि हामी आफ्नो खुट्टामा उभिन बाँकी छ, कारण यही हो।
ठिक छ, बुवा आमालाई त हामी हेरौँला, हेरिराखेको पनि छ। तिमीहरू त आफ्नै खुट्टामा उभिसक्यौ, बिहे पनि भइसक्यो, अझै कति पाल्ने तिमीहरूलाई?
जबसम्म हामीले हाम्रो अधिकार पाउँदैनौँ त्यति बेलासम्म।
यो तिमीहरूको अधिकार माग्ने ठाउँ होइन, बुझ्यौ?
उसो भए तपाईँको पनि बोल्ने अधिकार छैन।
मन हो दुखिहाल्दो रहेछ। जति नै आफूलाई सम्हाल्न खोजे पनि तर सकिनँ आन्टी।
तिमीलाई नराम्रो कहिले भनेको छैन जय मैले, र सुमीले पनि भनेको छैन। तिम्रो बाबा मम्मीको घमण्ड निकै बढेको छ, त्यसैले जय तिमी घर जाऊ।
जुन दिनदेखि तिमीले मलाई जीवनसाथी बनाउँछु भन्यौ, त्यही दिनबाट मेरो मनमा पनि छुट्टै प्रकारको महसुस भएको छ। जिन्दगीमा तिमी जतिको बुझ्ने जीवनसाथी पाउनु भनेको मेरो लागि भाग्यको कुरा हो। तर के गर्नु साथी, हाम्रो भाग्यमै नभएपछि।
भाग्यमानी त म ठान्छु। यदि तिमी र आन्टीले साथ दिनुभयो भने म संसार जित्न सक्छु।
संसार जित्नुभन्दा बाबु आफ्नो घर परिवारको मन जित्नु भयो भने त्यही राम्रो हुन्छ।
घर परिवारको साथ होस् या नहोस्, मलाई सुमी र तपाईँको साथ भए पुग्छ आन्टी।
त्यतिले मात्र पुग्दैन जय, जिन्दगी लामो छ। पहिला हामीले आफ्नो खुट्टामा उभिने काम गरौँ, ताकि भोलिको दिनमा गएर केही गर्न सकौँ।
मलाई थाहा छ सुमी, जिन्दगी लामो छ भनेर, र यो पनि थाहा छ कि भविष्यमा केही गर्नुपर्छ भन्ने। तिमी त्यसको चिन्ता नगर। हिँड आज मसँग।
जबसम्म तिमीले नाम र दाम कमाउँदैनौ तबसम्म मेरो छोरी कहीँ जाँदैन।
आन्टी,
जय, मम्मीले सत्य भन्दै हुनुहुन्छ। भोलि गएर म कहाँ जाने, कसकोमा बस्ने? म कसैको पनि बोझ बनेर बस्न सक्दिनँ।
तिमी कसैको बोझ भएर बस्नु पर्दैन सुमी। तिमी मेरो घर अनि मनमा बस्नेछौ, डराउनु पर्दैन।
म डराएको होइन जय, पहिला तिमी आफ्नो घरलाई फर्केर हेर के हुँदैछ भनेर। भोलि गएर तिम्रो अङ्कल आन्टी, तिम्रो हजुरबुवा हजुरआमा जस्तै जिन्दगी बिताउन सक्दिनँ म।
तर तैँले कुरा बुझिनस्। जान्छस् भने जा, ढोका त्यहाँ छ।
बुहारी, धेरै चिन्ता नगर, गोविन्दले यस्तो काम गर्नै सक्दैन।
यदि नगरेको भए किन त्यो मान्छेले?
बस तेरो नाटुको घरमा।
मैले बुझेको छु, दोष गोविन्दको होइन, तपाईँको कोखको दोष देख्छु म।
बुहारी, मुखमा जे आयो त्यही नबोल। दोष मेरो कोखमा होइन, दोष तिमीमा देख्छु म। आफ्नो श्रीमानलाई ठाउँमा राख्न नसक्ने।
मेरो श्रीमान हुनुभन्दा पहिले तपाईँको सन्तान र तपाईँको रगत थियो, त्यसैमा दोष देख्छु म। बुहारी।
हो तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने,
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सहिदिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो बन्धन,
बाहिर पसलमा गएर मेरो लागि बियर किनेर लिएर आउनुहोस्।
तर बुहारी, हामीसँग त पैसा छैन, केले बियर किनेर लिएर आउँ?
मलाई केही पनि कुरा सुन्नु छैन, मलाई बस बियर चाहियो, नत्र तपाईँहरू दुवैजनालाई राम्रो हुँदैन। जानुस्। यो त अझ कम भयो। यसरी नै मुख चलायो भने मैले यो घरको छानाबाट भुइँमा खसालिदिन्छु।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
के यो अन्तिम निर्णय हो?
हो, जसरी हजुरबा हजुरआमाले अहिले कालो दिनहरू भोगिरहनु भएको छ नि, भोलि तपाईँहरूले पनि त्यही दिन भोग्नु नपरोस्। त्यसैले बेलैमा बुद्धि पुर्याउनु होला।
मेरो जिन्दगी रौन्जेल मेरो सम्पत्ति कसैले पनि आश नगरे हुन्छ।
मम, किन आफूले खनेको खाल्टोमा आफै जान खोज्दै हुनुहुन्छ? मैले मेरो हक मागेको,
यदि तँलाई हक चाहिन्छ भने जे गर्छस् गर, तँलाई एक रुपियाँ पनि म दिँदैन। हिँड नि त, भित्र जाउँ।
मलाई मेरो अंश चाहियो। त्यसो भए यो मेरो अधिकार हो।
जय भयो, झगडा नगर। दाइ भाउजू तपाईँहरू भित्र जानुहोस्।
यदि छोराको खुसी देख्न सक्दैनौ भने किन जन्मायो यो पापी बुढाबुढीहरू? बरु पहिला नै घाँटी थिचेर मारिदिएको भए हुन्थ्यो नि।
धैर्य गर्नुपर्छ बाबु, समयसँगै सबै ठिक हुँदै जान्छ।
केही पनि हुँदैन अङ्कल, यो बेलामा जसले हान्यो त्यसले जान्यो।
मै मात्रै होला आफ्नो पैसा दिएर आफ्नै जिन्दगी बर्बाद पार्ने। हे भगवान, यो कस्तो बन्धन, न त बाँच्न नै सक्छु न त मर्न नै।
त्यस्तो नसोच सरला, पिर मलाई पनि लागेको छ। केही दिनको कुरा हो, पैसा मिल्ने बित्तिकै म दिन्छु।
पैसा त दिनु होला, म मान्छु, अनि मेरो गुमाएको इज्जत चाहिँ?
इज्जत त मेरो पनि गुमेको छ सरला। यो सब पैसाको खेल रहेछ, पैसा भएपछि सब कुरा ठिक हुन्छ।
इज्जत पैसाले किन्न सकिँदैन गोविन्द। इज्जत त मानिसले गर्ने व्यवहार, इमान्दारिता, निष्ठा र अरूलाई गर्ने सम्मानबाट पाइने कुरा हो। पैसा भए पनि राम्रो व्यवहार, असल मन र इमान्दारिता नभएमा त्यहाँ इज्जत कहिले पनि टिक्दैन।
हो, म पनि यही सोच्ने गर्थेँ पहिला, तर इमान्दारिताले केही पनि हुँदैन रहेछ।
त्यसको मतलब अरू कोही भेटाउनु भएन र मलाई फसाउनु भयो है।
मैले तिमीलाई फसाएको होइन सरला, यो सब समयको खेल हो। माया गर्छु म तिमीलाई।
तपाईँको मुखबाट माया भन्ने शब्द सुन्दा पनि घिन लागेर आउँछ मलाई, किनभने यो सब पैसाको लागि नाटक गरेको रहेछ भन्ने थाहा पाएँ मैले।
सरला, कुरालाई बुझ।
ल प्रतापजी, ल्याप्ची हान्नुहोस्। यहाँ दायाँ बायाँ, दायाँ बायाँ। यहाँ सही गर्नुहोस् त, ल्याप्ची हान्नुहोस्। यहाँ पनि एउटा सही गर्नुहोस्, यहाँ पनि ल्याप्ची हान्नुहोस्। अब यो अन्तिममा एउटा सही गर्नुहोस्, यहाँ पनि ल्याप्ची हान्नुहोस्। अब एउटा यहीँ नै साइन गर्नुहोस् त। डकुमेन्ट रेडी भयो।
मेरो सपना भत्काएको छ त्यसले। मैले दिन रात नभनी रगत पसिना बगाएर कमाएको पैसा पानीमा मिसाएको छ।
आफूलाई सम्हाल्नुहोस् प्रतापजी, अझै पनि यो देशमा कानुन भन्ने चिज छ। मैले चाहिने डकुमेन्ट तयार पारिसकेको छु।
जसरी मेरो घर बर्बाद पारेको छ त्यसरी नै त्यसको घर बर्बाद भएको हेर्न चाहन्छु म।
मैले भने त प्रतापजी, तपाईँले आफ्नो सबै सम्पत्ति फिर्ता पाउनुहुनेछ। बस एउटा कोर्टको काम मात्र बाँकी छ, त्यो भएपछि त त्यसले 2 घन्टाभित्रै घर खाली गर्नुपर्ने हुनेछ।
कति खुसी भएर आएको थिएँ म।
सबै खुसीहरू चकनाचुर भयो त्यसको कारणले।
तपाईँको गुमेको खुसी त भन्न सक्दिनँ प्रतापजी, तर यति बाचा गर्दछु कि तपाईँले दुःख गरेर कमाएको सम्पत्ति फिर्ता गराइदिनेछु।
नरो गोमा बैगो नरो। हेर, आफैले जन्माएको सन्तान त आफ्नो भएनन् भने त्यो त अर्का छोरी। बैगो चित्त नदुखा,
ए हजुर, कसरी चित्त बुझाउनु मैले? जे भए पनि म त त्यसको कर्म दिने आमा हो नि। यसरी लात्तीले त हान्न हुन्न थियो नि। लोग्नेले त स्वास्नीलाई यसरी लात्तीले हान्दैनन् भने।
त्यसले आफ्नो कर्मको फल भोग्नै पर्छ। कोही त होला नि बाबुआमालाई माया गर्ने।
तैँले मेरो जिन्दगी बर्बाद पारिस् गोविन्द। मैले तँलाई मेरो मनबाट विश्वास गरेकी थिएँ, तर
होसमा आइज शशि, म तेरो श्रीमान हो। हाम्रो समाजमा श्रीमानलाई त होइन हजुर तपाईँ भनेर सम्बोधन गर्ने गर्छ।
हजुर तपाईँ भन्ने अधिकार गुमाइसकिस् तैँले। घिन लाग्छ मलाई अहिले तेरो श्रीमती हुँ भनेर हिँड्नलाई पनि।
कति निच सोच छ है तेरो। आज मसँग पैसा नहुँदाखेरि तँलाई मेरो श्रीमती भनेर हिँड्न घिन लाग्यो रे। साला सब थोक पैसा त रहेछ नि।
कुरा पैसाको होइन गोविन्द, आत्मसम्मानको हो। पैसा त आज छैन भोलि कमाउन सकिन्छ, तर तैँले म माथि सौता हालिस्।
तर शशि,
जुन बाटो आफू हिँडेको हुन्छ नि त्यो बटुवालाई मात्रै थाहा हुन्छ बाबु, कति अप्ठ्यारो र कठिन हुन्छ भनेर। सन्तानको माया त्यो आमालाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। मेरो भावनालाई बुझ बाबु, त अरू दाईहरू जस्तो नबन है।
पिर नलिनुहोस् न आमा, म हजुरको आशा र भरोसालाई कहिले तोड्न दिने छैन। ढिला हुन सक्छ, म हजुर र बालाई खुसी दिनेछु। म हजुर र बालाई खुसी। मैले हजुरलाई दिएको वचन पुरा गर्न सकिनँ आमा, सक्नुहुन्छ भने मलाई माफ गरिदिनु।
मैले कतिचोटि भने हजुरलाई छोरा मान्छे भएर यसरी रुनु हुँदैन भनेर।
मैले चाहेर पनि बाबा आमाको लागि केही गर्न सकिनँ गौरी। मन निकै पोल्छ अनि।
पिर नलिनुहोस्, म छु साथमा। अझ धेरै चिज गर्नु छ जिन्दगीमा।
जुन सन्तानको लागि हामीले यत्रो दुःख गऱ्यौँ त्यही सन्तानले बुझेन आज।
बुझ्छ नि त, समयलाई कुर्नुपर्छ। जसरी मलाई त्यसले हात हालेको छ नि, एक दिन त्यसले पछुताउनु पर्छ।
मैले त पहिल्यै भनेको नि, मान्नु भएन हजुर।
नमानेको होइन नि त, सबै व्यवस्था मैले मिलाइसकेँ। यदि त्यो दुई कौडीको केटीलाई यहाँ ल्यायो भने त्यसले कहिल्यै बाबुआमा देख्न पाउने छैन।
मैले एउटै कुरो 1000 पटक भन्दा बढी भनिसकेँ जय, यो सम्भव छैन भनेर। तिमी किन कुरा बुझ्दैनौ?
मैले कुरा नबुझेको होइन आन्टी, सबै बुझेको छु। म सुमीलाई जिन्दगीभर खुसी राख्न सक्छु।
तर कसरी जय? यदि तिम्रो बुवा आमा नै खुसी हुनुहुन्नन् भनेदेखि तिमीले मलाई कसरी खुसी राख्छौ? हँ?
तिमीले जिन्दगी मसँग बिताउने हो, मेरो ड्याडी मम्मीसँग होइन।
तर जय, ड्याडी मम्मीको खुसी भन्दा ठुलो केही पनि होइन।
अरूको लागि होला, तर मेरो लागि होइन। म माया गर्छु सुमीलाई, बीचमा जो आउँछ त्यसलाई सिध्याइदिन्छु, चाहे त्यो मेरो ड्याडी मम्मी नै किन नहोस्, ड्याडी मम्मी नै किन नहोस्, ड्याडी मम्मी नै किन नहोस्।
बढिदिन्छौँ बरु सुख सबै, सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो